को, लक्ष्मीनारायण भगवान को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, मुक्तिदाता मुक्तिनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को, श्री गौ माता को, श्री नेपाल जननी को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। अलि भएन है, यो श्री राधे भनेको व्यास गुफासम्म सुन्ने होस्, यता अनसन चौधरीसम्म सुन्ने, यत्रो जनाले बोल्दा त अलि गुन्जियोस् न।
ल
बोले लक्ष्मीनारायण भगवानको। बाबा अलिअलि भए है, अलि।
अब तृतीय स्कन्धमा चाहिँ के प्रसङ्ग छ भने अब हस्तिनापुरमा चाहिँ धृतराष्ट्र दुर्योधन धृतराष्ट्र राजगद्दीमा थिए। यो पहिलाको कुरा, महाभारत युद्धभन्दा अगाडिको प्रसङ्ग छ। अब राजगद्दीमा थिए धृतराष्ट्र, अब दुर्योधन त त्यो भइहाल्यो खराब। अनि जहिले पनि विदुरले के भन्थे भन्दा धृतराष्ट्रलाई चाहिँ होइन दाइ, पाण्डवहरूलाई यसरी चाहिँ अन्यायपूर्वक बाहिर निकाल्न हुँदैन, यसले हामीलाई भोलि ठुलो अवगान मात्रै होइन ठुलो दण्ड भोग्नुपर्छ, हामीले यो चाँडैभन्दा चाँडै पाण्डवलाई फिर्ता गरेर ल्याउनुपर्छ भनेर सल्लाह दिइरहने। त एक दिन त दुर्योधनले चाहिँ के भन्यो, यो विदुर हाम्रो घरको भात खान्छ, पाण्डवको काम गर्छ, यो भतुवा हो, यसलाई निकाल्नुपर्छ भनेर विदुरलाई आफ्नो काकालाई त्यस्तो अपशब्द बोल्यो उसले। बोलेपछि उनलाई साह्रै दुःख लाग्यो। अनि त्यसपछि ओहो तैँले ठिक भनिस्, मलाई के न्युबाट हाँडी निस्कि भइरहेको थियो, तैँले राम्रो बाटो खोलिदिस् भाइ, ल अब म जान्छु। जहाँ बुद्धिमान विद्वान त्यागी त्यस्ता महापुरुषहरूलाई चाहिँ जहाँ अपमान हुन्छ छिनभर पनि बस्दैन, ल मलाई बाटो खुल्यो भाइ भनेर, ल दाइ अब राम्रोसँग बस्नुहोस्, यस्तै छोरालाई चाहिँ काखमा लिएर बस्नुहोस्, तपाईँको चाहिँ भविष्य बडा राम्रो हुन्छ ल भाइ भनेर हिँडे विदुर हिँडे गए। त्यहाँबाट जाने कहाँ, जाँदै जाँदै जाँदा तीर्थमा, एउटा तीर्थमा पुगेपछि त्यहाँ गएर ठ्याक्क चाहिँ उद्धवसँग भेट भयो। उद्धव भगवानका प्रिय सखा उद्धवसँग चाहिँ भेट भयो, तीर्थमा भेट भयो। भेट भएपछि अनि उद्धवसँग भेट भएर दुवैजनासँग चाहिँ एकअर्कामा अभिवादन क्षेम कुशल त्यहाँ भयो। पहिलो अध्यायमा यही छ। अब दोस्रो अध्यायमा चाहिँ अब विदुरले सोधे, उद्धवजी तपाईँ त भगवान कृष्णको अत्यन्त निकटतम सखा हो, भन्नुहोस् न भगवानका चरित्रहरू के के छन्, के के भइरहेका छन्, कस्तो कस्तो छ भनेपछि अनि विदुरले चाहिँ उद्धवले बडा चाहिँ विलाप गर्दै गदगद भएर विलाप गर्दै कृष्णको चाहिँ सम्पूर्ण कुराहरू उनले चाहिँ भन्न थाले। सब यहाँ चाहिँ अहिले मलिन छ, संसार मलिन छ। हे विदुरजी महाराज, संसार अहिले मलिनतामा छ, यहाँ चाहिँ कतै कुशलता छैन, कोही पनि यहाँ सुखी छैन, सब दुखी छन्, संसार यस्तो भइरहेको छ भने दोस्रो अध्याय। अब त्यस पछाडि तेस्रो अध्यायमा चाहिँ हे महाराज के भयो यहाँ भने कृष्णका छोरा नातिहरूले अति नै उग्र भएर नराम्रो नराम्रो कर्म गर्दै समाजमा चाहिँ नराम्रा आफ्ना चाहिँ उच्छृङ्खलपनहरू देखाउँदै हिँडेको कारणले गर्दा यादवहरूमा एक अर्कामा चाहिँ मनमुटाव बढ्दै गयो। यस्तो भएपछि अनि भगवान श्रीकृष्णले चाहिँ विचार गर्नुभयो, अब मैले चाहिँ महाभारत युद्ध गरेर दुष्टहरूलाई त नाश गराएँ, अब संसारमा दुष्टहरूको संहार भयो भनेको भारै छ, आफ्नै वंशमा चाहिँ मेरै नाम बेचेर होइन सामान्य मान्छेको छोरा त फलाइ फल्नाको छोरा भनेर गफलाउँछन्, कृष्णको छोरा नाति होइन कति गफलाएर हिँड्या कसैलाई कसैलाई नगर्ने। त्यो देखेपछि मैले यतिकै गएँ भने चाहिँ यिनले फेरि संसारलाई फेरि नराम्रो चाहिँ अधर्म फैलाउँछन्, त्यसकारण मैले यिनलाई यतिकै छोड्न हुन्न भन्ने विचार चाहिँ भगवान कृष्णले गर्नुभएर सिधै चाहिँ यिनलाई चाहिँ त्यत्तिकै बर्बादतिर धकेल्दा एउटा लोकले फेरि मेरो निन्दा गर्छ, यथार्थ सत्य त हो, लोकमा निन्दा पनि छोड्न भएन भनेर ऋषिको श्राप पार्ने बुद्धि निकाल्नु। स्वयं भगवानले ऋषिहरूको श्राप पार्ने बुद्धि निकाल्नु भएर अनि आफ्ना वंशहरूलाई चाहिँ नाश गराइदिनु भयो। ऋषिहरूको श्रापको विषयमा हामी पछि भन्छौँ, अहिले संक्षेपमा मात्रै। अनि त्यस पछाडि भगवान कृष्ण चाहिँ दिव्यधाम परमधाम स्वधाम जान खोज्नुभयो। त्यस पछाडि मलाई चाहिँ नगिच राखेर म उहाँको चाहिँ निकटतम सखा भएको हुनाले मलाई चाहिँ नगिच राखेर चाहिँ हे उद्धव, तिमीले चाहिँ तिमीलाई म एउटा तात्विक कुराहरू बताउँछु, तिमी अब चाहिँ शान्त भएर संसारमै बस। अब तिमी चाहिँ निकट भविष्यमा तिमीलाई उपदेश गर्दा, तिमीलाई ज्ञान दिनको लागि, तिमीसँग संवाद गर्नको लागि विदुर आउनेछन् भनेर मलाई भन्नुभएको थियो। आज तपाईँ आइपुग्नुभयो भनेपछि विदुरजी चाहिँ प्रसन्न भए, मेरो नाम पनि भगवान्ले लिनुभएको रहेछ भनेर प्रसन्न भए। र अनि त्यस पछाडि चाहिँ त्यहाँ आएर चाहिँ आफ्ना इतिहासहरू, पूर्व इतिहासहरू सबै बताए र अनि सबै कुराहरू एकअर्कामा सवाल जवाफ गर्दै भन्दै गए। र यो अहिलेसम्म भगवानबाट भएका जति पनि क्रियाकलापहरू भए ती सबैको वर्णन चाहिँ उद्धवले गर्दै गए, विदुरलाई सुनाउँदै गए। अब यहाँ तत्त्वको बारेमा बताउनु भएको छ क्या उद्धवले चाहिँ विदुरलाई तत्त्वको बारेमा। अब तत्त्व चाहिँ 24 तत्त्व छ, 24 तत्त्व छ। यो तत्त्वको बारेमा राम्रोसँग बुझ्यो भने मुक्त हुन्छ भनेर चाहिँ यो चाहिँ साङ्ख्य दर्शनले भन्छ। साङ्ख्य दर्शनले 24 तत्त्वको बारेमा, यो तत्त्वको बारेमा चाहिँ त्यहाँ बुझाउनु भएको छ। र अनि सबलाई सृष्टि गर्ने, यो सब 24 तत्त्व खडा गरेर यो सारा जगत प्रपञ्च बनाउने एउटा मात्रै तत्त्व हो, त्यो विराट तत्त्व, त्यसैबाट यो बनेको हो। मलाई यो परमात्माले यो कुराको चाहिँ शिक्षा दिनुभएको थियो। यसरी अनेक किसिमको चाहिँ प्रश्नोत्तर त्यहाँ भयो र मैत्रेय र विदुरको बिचमा चाहिँ एकअर्कामा संवाद भयो। त्यहाँ भएपछि अनि यो सबै कसरी चलिराखेको छ त भन्दा यो सबै संसार चाहिँ माया रूपी चाहिँ एउटा नर्तकी यहाँ हिँडेकी छ, त्यसले संसारलाई चाहिँ नचाकी नचाई छ, सब त्यसैमा चाहिँ फसिरहेका छन्, मायाको बन्धनमा परेर फसिरहेका छन्। र एउटा मात्रै त्यसलाई उपाय, त्यो तर्ने उपाय के हो त भन्दा भगवान मात्रै हो, अर्को उपाय छैन। त्यही परमात्मादेखि बाहेक अर्को उपाय यहाँ संसारमा र तर्ने उपाय छैन। त्यसकारण जुन कुरा यो मलाई परमात्माले बुझाउनु भयो त्यही कुरा मैले भने। र यो के हो त भन्दा भागवत भनेको यो ग्रन्थ पनि हो, भागवत भनेको भक्तको नाम हो। भगवानमा निरन्तर लागिरहने भक्तलाई भागवत भन्छन्। त्यसकारण भागवत नभइकन चाहिँ हामीले भगवत प्राप्ति गर्न सक्दैनौँ। यही कुराको त्यहाँ जिज्ञासा चाहिँ राख्नुभयो। र अनि त्यस पछाडि चाहिँ एकअर्कामा आठौँ अध्यायमा यो कुरा भयो। अनि नवौँ अध्यायमा चाहिँ यो संसार प्रपञ्च संसार परमात्माले विस्तार गर्नुहुन्छ अनि फेरि आफैमा लय गर्नुहुन्छ, विस्तार गर्नुहुन्छ फेरि आफैमा लय गर्नुहुन्छ। यसरी यो संसार चाहिँ चलिराखेको छ, यो संसार यस्तै यही किसिमले चलिरहेको छ भनेर चाहिँ आफै सृष्टि गर्न सामर्थ्यवान हुनुहुन्छ र आफै त्यसमा लय गर्नुहुन्छ। हे उद्धवजी, यो मैत्रेयजीले भन्दै हुनुहुन्छ, हे उद्धवजी, परमात्माको लीला यस्तो छ कि संसारको आफै सृष्टि आफै लय गरिराख्नुहुन्छ र आफैमा सम्वरण आफैमा विस्तार गर्ने काम गरिराख्नुहुन्छ। र परमात्माले सृष्टि गरेर जब सृष्टि गर्छु भन्ने इच्छा जाहेर भयो अनि विकार उत्पन्न भइहाल्यो, म धेरै हुन्छु भन्ने बित्तिकै विकार उत्पन्न भइहाल्यो भनेर यहाँ सृष्टिको विस्तार पनि बताउनु भयो। र अनि कालको परिमाण, काल के समय, समयको परिमाण छ फेरि आफ्नो आफ्नो समयमा सबै जान्छन् क्या, ढिलो र चाँडो सबै जान्छन्। पृथ्वीको पनि आयु छ, आकाशमा उदीयमान हुने सूर्यको पनि आयु छ, आकाशका ताराहरूको पनि सबैको आयु छ। आफ्नो आफ्नो आयुमा सबै जान्छन्, कोही बस्दैन यहाँ। यो कालको परिमाण यति छ भन्ने कुरा सबैको निर्धारण छ, निश्चित छ, सबै आफ्नो आफ्नो समयमा जान्छन्। त्यसकारण यो सारा कालको मूल स्रोत कुन हो त भन्दा कृष्ण हो। उसैबाट सारा संसार जगत फैलिएको छ। काल पनि उसैले चाहिँ सृष्टि गरेको हो, उसैको चाहिँ उसैबाट गरिएको सृष्टि विस्तारको गणनामा कालको सृष्टि भयो। यसरी चाहिँ आयो। र अनि सारा संसारको सृष्टि विस्तार हुँदै हुँदै जाँदाखेरि चाहिँ आफै अब स्वयं चाहिँ सृष्टि गर्नको लागि ब्रह्मा विराट स्वरूप धारण गरेर चाहिँ अब शयन गरेर आफ्नै नाभिबाट कमल प्रकट गराएर त्यहाँबाट ब्रह्माजी सृष्टि हुनुभयो। अनि ब्रह्माजीले सृष्टि विस्तार गर्न आदेश गर्नुभयो। त्यही आदेशअनुसार ब्रह्माजीले सृष्टि विस्तार गर्न थाल्नुभयो। र त्यो सृष्टि उहाँले ब्रह्माजीले सृष्टि पहिला मानव सृष्टि गर्नुभएको थियो। ब्रह्माले मनले जे सोचे त्यही भइहाल्थ्यो क्या, भइहाल्थ्यो। मानव सृष्टि गर्नुभएको थियो। नारद ऋषि, वशिष्ठ, भृगु, अङ्गिरा आदि गरेका ऋषिहरू जति सप्तऋषिहरू सबै छन्। विश्वामित्र त होइनन्, अरू ती ऋषिहरू छन् जुन ब्रह्माजीका मानस पुत्रहरू हुन्। जति पनि मनबाट सृष्टि भयो ती सबै चाहिँ एकान्तमा गए, समाधिमा बसे अनि शरीर छोडिदिए, सृष्टि विस्तार भएन। नभएपछि पछि ब्रह्माजीले चाहिँ आफ्नै शरीरलाई दुई भागमा छाया रूपमा निकाल्नुभयो। आफू यता बसेर आफ्नै शरीरबाट दुईटा छाया निकाल्नुभयो, एउटा पुरुष एउटा महिला। यस्तो चाहिँ छाया निकाल्नुभयो। निकालेर पुरुषको नाम चाहिँ स्वयम्भुव मनु राख्यो। स्वयम्भू आफै उत्पत्ति भएको हुनाले स्वयम्भू मनु। अनि अर्की नारीको नाम चाहिँ शतरूपा भनेर नाम राखियो। र उनीहरूबाट चाहिँ सृष्टि विस्तारको संसार चल्न थाल्यो। यसरी सृष्टि विस्तार भयो। सृष्टि गरेर त्यसरी विकारमा सृष्टि गर्न थाल्नुभयो। अनि ब्रह्माजीलाई सृष्टि गर्न आदेश त भयो होइन। ब्रह्माजी चाहिँ उहाँको नाभि कमलमा चाहिँ बस्नुभयो। सृष्टि गर सृष्टि गर भन्नुभयो। कहाँ सृष्टि गर्ने खै, ठाउँ खै, खेती गर खेती गर भन्ने बारी खै होइन, घर बनाउनु पर्यो भने घडेरी खै, घडेरी कसरी घर बनाउनु, कसरी विस्तार गर्ने, कहाँ विस्तार गर्ने, खै ठाउँ भनेर ब्रह्माजीले भनेपछि अनि त्यस पछाडि चाहिँ ब्रह्माजी धेरै चिन्तित हुनुभयो। चिन्तन गर्दा गर्दै गर्दा गर्दै उहाँको चाहिँ उसबाट आछ्यु आयो क्या। आछ्यु आएपछि नाकबाट छिद्रबाट, नासा छिद्रबाट चाहिँ सानो चाहिँ एउटा प्राणी निस्कियो। त्यो प्राणी हेर्दा हेर्दै विराट भयो। त्यो वराह अवतार भनेको त्यही हो, त्यो विराट भयो। र उसैले अनि त्यस पछाडि चाहिँ पृथ्वीलाई धसिएकी, पातालमा गएकी, जलमा डुबेकी पृथ्वीलाई माथि लिएर आएर राखिदियो। र अनि त्यस पछाडि चाहिँ अनि त्यसैमा बल्ल ब्रह्माजीले सृष्टि गर्न थाल्नुभयो। अनि त्यस पछाडि सृष्टि गर्ने क्रममा चाहिँ दक्ष प्रजापति भए। दक्ष प्रजापतिबाट चाहिँ छोरीहरू चाहिँ 60वटा छोरीहरू भए। अनि यिनीहरूलाई चाहिँ उनले तिनै ऋषिहरूलाई चाहिँ विवाह गरेर दिए। दिएपछि अनि त्यसैबाट चाहिँ अनेक किसिमका चाहिँ सन्तानहरू जन्मिन थाले। ब्रह्माजीको चाहिँ पछाडिबाट अधर्म अन्धकार सृष्टि भयो, अगाडिबाट उज्यालो सृष्टि भयो। यस्तो सृष्टिको विस्तारको क्रम त्यहाँ भनेको छ। त्यसरी चाहिँ सृष्टि विस्तार हुँदै गएर अनेक किसिमका चाहिँ संसारमा नयाँ नयाँ किसिमका चाहिँ वस्तुहरू देखिन थाले संसारको सृष्टिमा भन्ने प्रसङ्ग चाहिँ अब यो भयो। अनि 14औं अध्यायमा के भन्नुभयो भन्दा आफैले सृष्टि गरेको ब्रह्माजीलाई आफैले सृष्टि गरेकोबाट आफैलाई आपत पनि पर्यो। त्यसो भएर जतभाइ चाहिँ केही पनि काम गर्न हुन विचार नगरी भनेको, आफैले काम गरेकोले आफैलाई आपत पनि ब्रह्माजीलाई पर्यो। त्यस कारण चाहिँ उहाँ चाहिँ आत्तिनु भयो, पछि लाग्दै दौडिनु भयो। ब्रह्माजीमा त्यो आफै माया, परमात्माको माया त कसैले टार्न सक्दैन, हैन? ब्रह्माजीले सृष्टि गर्नुभयो, उहाँकै शरीरबाट पैदा भएकी हुन् सरस्वती पनि। अनि उनैलाई विवाह गर्छु भनेर आफै पछि पछि दौडनु भयो ब्रह्माजी, आफैमा विकार आयो, यस्तो भयो त्यस्तो भयो। त्यस कारणले चाहिँ त्यो शरीरलाई पछि उहाँले पश्चाताप गर्नुभयो, त्यो शरीरलाई उहाँले छोड्नुभयो र अर्को शरीर लिनुभयो। यस्तो प्रसङ्ग चाहिँ छ यो 14औं अध्यायमा, 15औं अध्यायमा। अनि त्यस पछाडि सनकादि गरेका मुनिहरू जो चाहिँ चार मुनि छन्, जुन चाहिँ ब्रह्माजीका मानस पुत्रहरू चार मुनिहरू छन्, तिनीहरू चाहिँ सृष्टि भए, ब्रह्माजीका मानस पुत्रको रूपमा सृष्टि भए। अब तिनीहरू ती कस्ता थिए? निर्बाध गतिले चाहिँ जहाँ पनि जान्थे। सनकादि मुनिहरू क्या निर्बाध गतिले जहाँ पनि जान्थे, जता पनि पुग्न सक्थे उनीहरू। एक दिन चाहिँ जाउँ न त वैकुण्ठमा कस्तो रहेछ भनेर हेर्न गएछन् ती सनकादि मुनिहरू क्या, चार भाइ वैकुण्ठ पुगे। पुग्दाखेरिमा चाहिँ त्यहाँ द्वारपाल बसेका थिए, जय विजय भन्ने। भित्र सरासर उनीहरूलाई के घमण्ड थियो भने हामी त निर्वाध जहाँ पनि जान सक्छौँ, हामीलाई कसैले रोक्दैन भनेर सरासर वैकुण्ठमा चाहिँ महलभित्र पस्न लागेर द्वारपाललाई जानु पाइँदैन भनेर रोकिदियो। अब त 1 अरब वर्षका भए पनि शरीर चाहिँ 5 वर्षको बच्चा जस्तो थियो, वस्त्र लाउँदैन थिए। त्यस्ता बच्चा देखेर ए यस्ता बच्चा जाने होइन यहाँ भनेर रोकिदिए। अब उनीहरू त ब्रह्मज्ञानी थिए, एकअर्कामा चाहिँ भनाभन भयो र त्यस पछाडि हामीलाई भित्र जान नदिने तँ को होस्, त चाहिँ एउटा वैकुण्ठको चाहिँ उसमा बसेर पनि भगवान्को द्वारपाल भएर पनि तँसँग यस्तो बुद्धि, त जा पृथ्वीमा गएर चाहिँ गिरेर बस, त 3 जुनीसम्म तैँले चाहिँ पृथ्वीको चाहिँ भोग गरेर आइस, जा राक्षस भइजा भनेर श्राप गरिदिए। अब पछि नारायण आउनुभयो, आएपछि त्यो श्रापलाई चाहिँ मोचन गर्नु पऱ्यो भनेर चाहिँ तिमीहरूलाई 3 जुनीसम्म मेरै हातबाट तिमीहरूको चाहिँ मृत्यु गराएर म तिमीहरूलाई आफ्नो धाममा ल्याउने छु, चिन्ता नगर। ब्राह्मणको चाहिँ श्रापलाई मुक्त त्यो मोचन गर्न सकिँदैन, त्यस कारण चाहिँ म तिमीहरूलाई चाहिँ उद्धार गर्छु भनेर भगवान्ले त्यहाँ चाहिँ उनीहरू प्रतिज्ञा गर्नुभयो। 3 जुनीसम्म चाहिँ स्वयं नारायणले नै तिनीहरूलाई चाहिँ मारेर चाहिँ लैजानु भएको प्रसङ्ग पछि आउँछ। यसरी गर्नु। त्यस पछाडि उनीहरू भित्र गए। उनीहरूलाई के थियो भन्दा, ती चाहिँ चार भाइलाई के थियो त भन्दा, हामी त ब्रह्मानन्दमा चाहिँ बसेका छौँ, ब्रह्मको आनन्द असीम आनन्द अन्तिम आनन्द हो। त्यो आनन्द पाएपछि अरू आनन्द त केही नै लाग्दैन। जसरी अब चाहिँ मिश्रीको गुलियो खाएको ठाउँ चाहिँ त्यो जेठी मधुको गुलियो के मिठो हुन्छ त? हँ, त्यसो केही आउँदैन नि स्वाद। हो, त्यस्तै ब्रह्मानन्दको बोध गरेर ब्रह्मको आनन्दमा चाहिँ निमग्न भएकालाई अरू आनन्दले संसारले छुँदै छुँदैन थियो उनीहरूलाई। संसारी आनन्द त यो भोगविलासको आनन्द त कुनै उनीहरूलाई त्यो त छुँदै छुँदैन थियो। त्यस्तो आनन्दमा यो अन्तिम पराकाष्ठको आनन्दमा छौँ हामी भन्थ्यो। ठ्याक्क वैकुण्ठभित्र पसेका त त्यहाँ त चाहिँ छुट्टै आनन्द आयो। अच्छा, हामीले भोग गरिरहेको आनन्दभन्दा फरक आनन्द झन् झन् मजा पो आयो त्यहाँ त, के अचम्म हो भनेर उनीहरू पनि आश्चर्यचकित भए। ती सनत कुमारहरू पनि आश्चर्यचकित भए। त्यसैको प्रसङ्गमा यहाँ श्लोक के भनेको छ भने, तस्यारविन्द नयनस्य पदारविन्द किं जल्क मिश्र तुलसी मकरन्द वायु अन्तर्गत सविवरेण चकार तेषां संक्षेप संक्षोभ मक्षर जुषाम अपि चित्त तन्नो। ब्रह्मानन्दमा निमग्न भएका ती सनकादि मुनीश्वरहरू जब वैकुण्ठमा भगवानको धाममा पुगे, त्यहाँ गएपछि फरक आनन्दको अनुभूति गरेपछि उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ भगवानको चरण कमलको मकरन्द रस र तुलसी मञ्जरीको मकरन्द भनेको रस, त्यसको चलेको मगमग वासनाले छुट्टै आनन्द दियो। जब उनीहरूभित्र त्यसको चाहिँ त्यो सुगन्धभित्र प्रवेश गरेको थियो अन्तस्करणमा, अनि त छुट्टै आनन्दमा विभोर भए। त्यसकारण भगवानको भक्तिको आनन्दको रसमा ब्रह्म यो केवल बोध, ब्रह्मानन्दको बोध पनि फिक्का हुन जान्छ, फिक्का हुन जान्छ भक्तिको आनन्दमा।
भन्ने कुराको चाहिँ बोध यहाँबाट चाहिँ गरे उनीहरूले। ब्रह्मानन्द भन्दा यस्तो आनन्द ऊ हुँदो रहेछ भनेर यस्तो भयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ बताउनु भएको छ। त्यस पछाडि चाहिँ अनि जय विजयहरू चाहिँ तुरुन्तै राक्षसको जीवनमा जानुको लागि त्यहाँबाट गिरे। अनि विदुरजीले चाहिँ ब्रह्माजी मरिची आदि ऋषि गरेका पैदा गरिसकेपछि, ब्रह्माजीले पैदा गरिसकेपछि अनि के के गर्नुभयो भनेर विदुरले सोधेपछि मैत्रेयजीले भन्नुभयो, जसलाई जान्न कठिन छ, जीवहरूको प्रारब्धको प्रकृतिको त्यो प्रारब्धको नियन्ता भएका ब्रह्माजी जगतको सृष्टि गर्नुभयो। पुरुष, काल र यसको हेतु कारणले गर्दा भगवानको सन्निधिले त्रिगुणमय प्रकृतिमा क्षोभ कम्प, यो सृष्टिको कुरा भन्नुभयो है, यसलाई म छोटकरीमा भन्छु तपाईँहरूलाई। सृष्टिको कुरा है, यो जान्न पर्ने कुरा र सम्झने कुरा छोटो गरेर भन्छु म तपाईँहरूलाई। यहाँको विस्तारमा म भन्दिनँ, विस्तारमा पछि भन्छु। पहिला ब्रह्म मात्रै थियो, धेरै हुने इच्छा भयो, धेरै हुने इच्छा हुने बित्तिकै धेरै हुने इच्छा र ब्रह्म दुईटा भयो नि, भयो भएन? पहिला त ब्रह्म मात्रै थियो, इच्छा गर्न साथ इच्छा र ब्रह्म भयो। इच्छा उठाउने त्यहाँ एउटा शक्ति पैदा भयो, उठाउनको लागि शक्ति चाहियो नि, चाहियो छैन? इच्छा भनेको वस्तु हो, त्यसलाई उठाउन एउटा चाहिँ तागत चाहियो नि, शक्ति चाहियो नि। हो, अब तिनवटा भयो त्यहाँ, ब्रह्म, ब्रह्मले उठाएको इच्छा, इच्छा उठाउने शक्ति, तिनवटा भयो। सम्झिने कुरो है यो, अहिले एकछिन मात्रै होइन नि, सधैँ। ब्रह्म, इच्छा, इच्छा उठाउने शक्ति, तिनवटा मिलेपछि त्यसको नाम हो महतत्व। महतत्व, महत तत्व, महत्तत्व, सबैभन्दा ठुलो तत्व त्यो देखा परेको छैन। भावनामा त्यो तिनवटा चाहिँ मिसिएको एउटा रूप देखा पर्यो। अब महतत्व चौथो भयो, बुझ्नुभयो नि? अनि त्यो महतत्वबाट चाहिँ अझ बाहिरिने इच्छा गर्यो, बाहिरिने इच्छा गर्यो, इच्छा गर्दा अहङ्कार पैदा भयो, अहङ्कार पैदा भयो। त्यो अझै बाहिरिया छैन, त्यो अहङ्कारले फेरि अझै बाहिर निस्किने इच्छा गर्यो। तिनवटा रूपमा परिणत भयो त्यो, सात्विक अहङ्कार, राजस अहङ्कार, तामस अहङ्कार, तीन रूपमा परिणत भयो। त्यो अहङ्कार तिनवटा रूपमा परिणत भयो। अब सात्विक अहङ्कारमा फेरि विकार आयो, अझ अगाडि बढ्यो। त्यो विकार आउँदा के पैदा भयो त्यहाँ? देवताहरू पैदा भए, देवताहरू पैदा भए है, देवताहरू पैदा भए। कस्ता देवता भन्दा सूर्य, चन्द्रमा, वायु, अश्विनी कुमार, हैन, वरुण, इन्द्र, यस्ता देवताहरू प्रकट भए। केबाट? सात्विक अहङ्कारमा विकार आएपछि। निन्द्रा लाग्ने विषय छ है यो,
लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको।
ध्यान दिएर सुन्नु है एकछिन, यो सुन्ने जान्नै पर्ने हो। जान्ने कुरामा त्यो मायाले आउँछ नि, यिनीहरूले जाने भने त मैले चाहिँ रमाइलो गर्न पाउँदिनँ भनेर फेरि निन्द्रा लगाइदिने, गफ गराइदिने, गरिदिन्छ फेरि मायाले। त्यस्तो हुन्छ, माया कामै त्यही हो। त्यसो भएर जागरुक भएर बुझ्न कोसिस गर्नु हो भने भगवान् खुसी हुनुहुन्छ। अब सात्विक अहङ्कारमा विकार भएपछि के भयो? देवताहरू प्रकट भए है, सम्झिनुहोस् है। अनि राजस अहङ्कारमा विकार भएपछि इन्द्रिय प्रकट भए। हाम्रा आँखा, नाक, कान, जिब्रो, छाला, हात, गोडा, बाणी, दिशा पिसाब द्वार, यी सब चाहिँ राजस अहङ्कारमा विकार भएर प्रकट भए। अझै बाहिर देखिए होइन, बाहिर देखिए होइन। अनि तामस अहङ्कारमा विकार भएपछि शब्द, रूप, रस, गन्ध, स्पर्श, यो पाँचवटा सूक्ष्म रूपमा विकारित भए त्यो पनि। तामस अहङ्कार विकारमा के के आयो? शब्द आयो, रूप आयो, रस आयो, गन्ध आयो, स्पर्श आयो। केबाट? तामस अहङ्कारबाट। अब शब्दमा विकार आयो। शब्दमा विकार आएपछि आकाश देखियो बल्ल, बुझ्नुभयो नि? शब्दमा विकार आएर के देखियो? आकाश देखियो। त्यस भएर आकाशको र शब्दको सम्बन्ध छ। मुखभरि चाहिँ बुझो खोजिदियो भने त बोल्नै सकिँदैन, शब्द निकाल्नै सकिँदैन। यहाँ खाली छ र पो आकाश छ र पो बोले हो, बुझ्यौ नि? त्यो बुझ्नुपर्छ कि शब्दको र आकाशको सम्बन्ध छ। शब्द विकार भएर के आयो? आकाश आयो। रूप विकार भएर के आयो? तेज आयो। तेज उज्यालो, रूपको विकार। त्यस भएर तेजको विषय के हो? रूप हो। अब यो उज्यालो छैन भने हामीले को कस्तो छ, मोटो छ कि दुब्लो छ कि राम्रो छ कि नराम्रो छ कि होस् के थाहा, देख्दै देखिँदैन। चारपाटे छ कि गोलो छ कि, रूपले देखाएको, यो तेजले देखाएको हो कि होइन? तेज नभए देखिँदै देखिँदैन। त्यस भएर तेजको विषय के हो? रूप हो। रूप देखा पर्यो, रूपबाट तेज देखा पर्यो है। त्यस पछाडि चाहिँ रस, रसको विकार के हो? पानी हो। पानी देखा पर्यो। यो पानी जल, जलसागर छैन, रसको विकार हो। अनि उसको चाहिँ स्पर्शको विकार भयो। फेरि स्पर्श विकार भएपछि वायु खडा भयो, वायु आयो। त्यस भएर यसो छुँदाखेरि पछाडिबाट छुँदा नि थाहा पाएको वायु भएर हो। यहाँ वायु हावा नहुने हो भने छोर थाहा पाइँदैन, मुढो जस्तै हो। यहाँ हावा छ, स्पर्श शक्ति हावाको कारणले गर्दा हामीले जतारी छोयो भने थाहा पाएको कारण त्यो।